नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाह्रको निजगढका विद्यालयहरूमा सरकारद्वारा सञ्चालित जनक शिक्षा सामग्री केन्द्रबाट प्रकाशित पाठ्यपुस्तक लागू गर्ने भएको छ। निजी प्रकाशन गृहबाट प्रकाशित पुस्तक महँगो भएको कारण अभिभावकहरू मार्न परेको वर्षौंदेखि गुनासो हुँदै आएको थियो। पाठ्यक्रममा एकरूपता प्रदान गर्ने उद्देश्यले नगरपालिकाले आज पाठ्य प्रधानाध्यापकहरूसँग गरेको छलफलपछि यस्तो निर्णय गरेको हो। बैठकपछि नेपाल राष्ट्रिय आधारभूत विद्यालय पुरानो निजगढका प्रधानाध्यापक मोहन रेग्मीले बैठकको निर्णय सार्वजनिक गर्दै निजगढ कक्षा 1 देखि 10 सम्मका विद्यालयमा पाठ्यपुस्तक र परीक्षा प्रणालीलाई एकरूपता दिन समिति समेत गठन गरिएको जानकारी दिनुभएको छ।
सम्बन्धमा प्रस्ताव नम्बर 1 पाठ्यपुस्तक एकरूपता सम्बन्धमा एकमाथि छलफल गर्दा यस निजगढ नपाभित्र सञ्चालित सामुदायिक तथा संस्थागत विद्यालयहरूमा पठन पाठन गरिने पाठ्यपुस्तकमा कक्षा 1 देखि 10 सम्म र परीक्षा समितिमा आगामी शैक्षिक सत्र 2076बाट एकरूपता कायम गर्ने र जसिसा केलीबाट प्रकाशित पाठ्यपुस्तक लगाउने निर्णय भयो। साथै सोसँग सम्बन्धित सन्दर्भ पुस्तक लगाउनु परेमा र सो सम्बन्धी कार्यक्रम कार्यान्वयन गर्न तपसिल अनुसारको समिति गठन गर्ने निर्णय भयो। संयोजक भरतबहादुर श्रेष्ठ, सदस्यहरू राम कुमार शर्मा दाहाल, यादव कुमार तिमल्सिना, हस्तबहादुर लामा, हिमेश कुमार खत्री, मोहन प्रसाद रेग्मी, मुकुन्द विष्ट, शम्भु प्रसाद दाहाल, इन्द्रदेव प्रसाद यादव र दुईटा खाली रह्यो बोर्डिङको प्रसङ्ग।
दुईवटा अब बोर्डिङ स्कुलको, प्राइभेट स्कुलको।
र सत्र सम्बन्धमा प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा यसै नगरपालिकामा सञ्चालित विद्यालयका प्रवाह बैठकबाट पहिले नै समिति कार्यपत्र निर्माण समिति बनिसकेकोले सो समितिलाई निम्नअनुसारको अख्तियारी प्रदान गर्ने निर्णय भयो। अख्तियारीहरू दसैँदेखि छठसम्ममा बिदा मिलान, एक शैक्षिक सत्रमा 3 वटा परीक्षा सञ्चालन गर्न र बाँचेको बिदाहरूलाई समिति बैठकले समायोजन गर्न। त्यस्तै प्रस्ताव नम्बर 3 मा यो विद्यालय बिदा सम्बन्धमा कार्यपत्रमा आउने भएर त्यसमा अलग्गै निर्णय लेखिएन।
त्यो त छलफल गर्नु पऱ्यो।
र 4 नम्बरमा नगर स्तरीय परीक्षा सम्बन्धमा छ। प्रस्ताव नम्बर 4 मा छलफल गर्दा यस नगरपालिकाभित्र सञ्चालित विद्यालयहरूको कक्षा 5 र 8 को नगरस्तरीय परीक्षा सञ्चालन गर्ने निर्णय भयो। सोको लागि समिति छँदैछ। प्रस्ताव नम्बर 5 मन्डेश्वरी तालिम सम्बन्धमा प्रस्ताव नम्बर 5 माथि छलफल गर्दा यस नपाभित्र सञ्चालित विद्यालयमा कार्यरत शिक्षकहरूलाई 2076 वैशाख 2 गतेदेखि वैशाख 8 गतेसम्म नपाको सम्पूर्ण व्यवस्थापनमा तालिम सञ्चालन गर्ने निर्णय भयो। र प्रस्ताव नम्बर 6 माथि छलफल गर्दा यस नपाभित्र सञ्चालित विद्यालयमा कम्प्युटर विषय अध्यापन गर्न र अन्य कार्यालयको कम्प्युटर सम्बन्धी कार्य गर्न कम्तीमा एकजना कम्प्युटर शिक्षकको दरबन्दी नगरपालिकाले विद्यालयलाई प्रदान गर्ने निर्णय भयो। र साथै विद्यालय लेखा व्यवस्थाका लागि आवश्यक कम्प्युटर सफ्टवेयर पनि प्रदान गर्ने निर्णय समेत भयो। प्रस्ताव नम्बर 7 माथि छलफल गर्दा यस नपा भित्र सञ्चालित विद्यालयहरूमा 2 सिफ्टमा सञ्चालन गर्नु परेमा नगरपालिकासँग अनिवार्य सहमति लिनुपर्ने निर्णय भयो। प्रस्ताव नम्बर 8 माथि छलफल गर्दा नपाभित्र सञ्चालित विद्यालयहरूले छात्र छात्राहरूलाई शैक्षिक भ्रमण लैजानु परेमा विद्यालय बिदा छुट्टी भएको समयमा लैजानु पर्ने निर्णय समेत भयो। प्रस्ताव नम्बर 9 माथि छलफल गर्दा नपाभित्र विद्यालय स्वास्थ्य स्थिति सुधारको लागि नगरपालिकाले महिला स्वास्थ्यकर्मी व्यवस्था गर्ने निर्णय भयो। प्रस्ताव नम्बर 10 माथि छलफल गर्दा नपाभित्र सञ्चालित विद्यालयले वितरण गर्नुपर्ने छात्रवृत्ति वितरण गर्ने मिति तय गर्ने जिम्मेवारी कार्यपत्र निर्माण समितिलाई दिने निर्णय भयो। यति नै।
बैठकमा जनप्रतिनिधि र शिक्षकहरूले आफ्ना विद्यालयलाई अनिवार्य रूपमा सामुदायिक विद्यालय भर्ना गर्नुपर्ने विषयमा छलफल भए पनि निर्णय भने कार्यपालिकाले गरेपछि मात्रै कार्यान्वयन हुने बताइएको छ। बैठकमा निजगढ नगरपालिकाका मेयर सुरेश कुमार खनाल, उपमेयर लीलादेवी लामिछाने खनाल, प्रमुख प्रशासकीय अधिकृत विष्णु सिंह ढकाल, नगर शिक्षा अधिकारी भरतबहादुर श्रेष्ठ, निजगढका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको उपस्थिति रहेको थियो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।